कारणले राखेको रहेछौँ, मूर्तिहरू किन पूजा गरेको रहेछौँ, म आफैलाई पनि अचम्म लाग्छ किन व्रतहरू बसेको रहेछौँ, सनातन धर्म भनेको के रहेछ, येशू ख्रीष्टको धर्म भनेको के रहेछ, अनि बुद्ध धर्म भनेको के रहेछ भनेर सबै जति धर्महरू छन् यी विभिन्न धर्महरूको चाहिँ उल्लेख गरिएर परमात्माले योगद्वारा दिनुभएको र अनि विभिन्न भएका हाम्रा मूर्तिहरू किन कति बेलादेखि राखेको रहेछ, सत्य त्रेता द्वापर कली, अनि त्यो अनि आत्माहरू पनि कस्तो कस्तो प्रकारले आउँदो रहेछ, ब्रह्मा विष्णु महेश्वर पनि किन आउनु पर्दो रहेछ धरातलमा, यी सबै कुराहरू समेटेर आफूले जानी नजानी अलिअलि कोरेर यतिसम्म बनाउनलाई जुन एउटा सल्लाह दिने हाम्रो इन्दुल केसी डाक्टर हुनुहुन्छ र हाम्रो उहाँ यो निकाल्नको लागि चाहिँ हाम्रो मञ्जुश्री हाम्रो यो मुख्य अतिथिज्यू उहाँबाट शब्द यात्राबाट निकाल्नको लागि चाहिँ उहाँहरूले चाहिँ सहयोग गरेर यो यति चाहिँ निकालिदिनु भयो। धेरै धेरै मुरी मुरी धन्यवाद छ। र अनि अब यो भन्दा यो कस्तो रहेछ भन्दा हामीले सबै धर्म हामीले त कहाँ कहाँ गयौँ, के के गऱ्यौँ, अब भड्क्यो हामी चाहिँ अब यहाँ कति हाम्रो यहाँ कति भाइहरूले कतिहरूले सबै गुरुजीहरूले भनिसक्नु भएको छ। अनि अब हामीले भड्किँदा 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 हामी चाहिँ अब यो मनुष्य आत्मा पनि एकदम अन्तिम समय भइसकेछ। अनि अब हामीले चाहिँ सत्य चाहिँ के हो त बाटो, अनि त्यसमा हामी त माकुराको जालोभित्र पो परिरहेका रहेछौँ। ब्रह्मामा जाने हो कि विष्णुमा जाने हो कि कृष्णमा जाने हो कि अनि येशू ख्रीष्टमा जाने हो कि बुद्धमा जाने हो कि अनि कुनमा जाने हो, होइन सनातन धर्मभित्र जाने हो कि कुनमा जाने हो, अनि मूर्तिमा मात्रै गएर ठोकिरहने हो कि, अनि यो सबै प्रतिमाहरू हामीलाई यो मूर्ति भनेको पनि माध्यम होइन, माध्यम राखेर अहिले ढुङ्गे युगदेखि अहिलेसम्म ल्याउनको लागि चाहिँ यहाँ ल्याउनु भएको रहेछ भने अब आफूभित्रै खोज्नुपर्ने। अहिले यहाँ कति गुरुजीहरूले उहाँमा यहाँ भनिसक्नुभयो, अब त्यो मैले भन्नुपर्ने कुरा छैन। अब यो हामीले भित्रै खोजेर अनि के गर्नुपर्ने छ भनेर यसले प्रष्ट प्रष्ट आउँछ। म आफूलाई पनि अचम्म लाग्छ, यो अलि अब मिलाएर अलिकति पढ्नु पर्ने हुन्छ। र त्यस कारणले चाहिँ हामीले चाहिँ के रहेछ, हामी किन आएका रहेछौँ भन्ने कुरा चाहिँ यो भित्र सबै छ। विश्वरूप भनेको परमात्मा विश्वरूपमा चाहिँ आउनुभएको छ, किनभने हामीले विभिन्न ठाउँका मूर्तिहरू पनि हुनुहुन्छ। त्यस भएर मूर्तिसहित बनाएर प्रतिमासहित बनाएर अनि देखाएर मेरा विश्वमा भएका बच्चाहरूलाई यो एक परमात्मा, एक आत्मा, एक धरती, एक स्वर्ग, एक कुल, एक भाषा, एक परमपिता नगरिकन नभइकन चाहिँ नि कोही पनि त्यो स्वर्गको ढोका चाहिँ खुल्दैन भन्नुभएको छ। र अनि स्वर्गको ढोका पनि एउटा नर्क र स्वर्गको दुईवटा ढोका मात्रै छ। अब त्यो कुन बाटो जाने हो? अनि बाटो जतिसुकै धर्ममा गए पनि एउटा विश्वविद्या पढे जस्तै रहेछ क्या यो चाहिँ एउटा।